KBM FM 107.3 megahertz.
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित KBM FM 107.3 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम केबीएम बहसको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता एकनाथ नेपाली र मलाई यति बेला प्रविधि संयोजनमा थेजा नेपालीले साथ दिइराख्नु भएको छ। कार्यक्रम केबीएम बहस हामी प्रत्येक दिन बिहानको समयमा 8 बजेको स्थानीय खबरदेखि करिब 9 बजेसम्म प्रसारणमा गर्छौं र यसमा विभिन्न व्यक्तित्वहरूका विचारहरू सम्प्रेषण गर्छौं। आर्थिक, राजनीतिक, सांस्कृतिक, समाजका विभिन्न विकृति विसङ्गतिका विशुद्ध विसङ्गति र विसङ्गतिका सँगसँगै त्यसको विरुद्धमा पनि हामी आवाज उठाउँछौँ। सँगै देशका समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि हामी छलफल गर्छौँ, बहस गर्छौँ। कहिलेकाहीँ प्रत्यक्ष रूपमा स्टुडियोमा निम्त्याएका अतिथिहरूसँग संवाद गर्छौँ त कहिलेकाहीँ हामी टेलिफोन संवाद पनि गर्छौँ। र आज तपाईँको माझमा हामी संवाद गर्दैछौँ। विशेषतः महिलाहरूका पीडाहरू छन् विभिन्न समयमा, यस विषयमा हामी संवादमा जोड्नका लागि विभिन्न व्यक्तिहरूलाई यहाँ निम्त्याएका छौँ। फोन मार्फत उहाँसँग कुराकानी गर्नेछौँ। के छन् समस्याहरू, यसको समाधानका लागि के गर्नु पर्ला लगायतका विषयवस्तुहरूमा छलफल गर्नका लागि यति बेला एकजना व्यक्तित्व जो सामाजिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ र उहाँका केही विचारहरू छन् जो महिलाहरूका लागि प्रेरणादायक पनि हुन सक्छन्। उहाँ आफैमा पनि राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ र भोलि अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाइँदैछ, नारी दिवस भन्नुपर्छ यसलाई। अझ नारी दिवसका अवसरमा पूर्व सन्ध्यामा कमल बजारमा पनि कार्यक्रम हुँदैछ। त्यस विषयमा पनि हामी एकैछिनपछि महिला शाखाका प्रमुखसँग पनि कुरा गर्दैछौँ। महिला बालबालिका शाखा प्रमुख डम्बर ढुङ्गानासँग पनि एकैछिनपछि कुरा गर्दैछौँ। त्योभन्दा पहिले चाहिँ अहिले गाैरी भण्डारी हाम्रो संवादमा हुनुहुन्छ, उहाँका पनि केही विचारहरू हामी राख्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ गाैरी भण्डारीज्यू कार्यक्रम केबीएम बहसमा।
धन्यवाद।
हजुर, अब हामी केबीएम बहसमा छौँ। हामी नारी दिवसको पूर्व सन्ध्यामा छलफल गर्दैछौँ। अब नारी दिवस एकातर्फ मनाइन्छ प्रत्येक वर्षमा, तर नारीहरूका पीडाहरू जिउका त्यो छन् होइन, अझै पनि चुलो चौकामा सीमित हुनुपर्ने परिस्थिति छ हाम्रो यो अछाम कमल बजार आसपास लगायत समग्र क्षेत्रमा। यसको चाहिँ पार लाउनका लागि के गर्नु पर्ला? यहाँको के छ नारी दिवसको अवसरमा महिलाहरूलाई सन्देश के छ यहाँको?
पहिला त म सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
म गाैरी भण्डारीको तर्फबाट सबै नारीलाई, सम्पूर्ण नारीलाई नारी दिवसको शुभकामना छ।
हजुर, हजुर।
अनि म नारीको बारेमा पहिला म के भन्न चाहन्छु भने, पहिला त हामीले महिला अधिकारको लागि हामीले आफैबाट सुरु गर्नुपर्छ।
हजुर।
महिला अधिकार बाहिर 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 बाटो बाटोमा माग्नुभन्दा पनि हामीले आफ्नै घरबाट महिला अधिकार लिनुपर्छ अनि महिला अधिकार दिन जान्नुपर्छ। आफ्नै घर घरबाट सुरु गर्नुपर्छ। वरिपरि छेउछिमेकी हाम्रो टोलमा कुनै महिला दुःखमा परेकी छन् भने हामीले त्यो महिलालाई साथ सहयोग र हिम्मत दिएर अगाडि बढाउनु पर्छ। त्यो महिलाका सानो सानो कुरालाई ठुलो बनाएर त्यसको पछाडि पछाडि कुरा काट्नुभन्दा पनि हामीले त्यो महिलालाई हौसला दिएर अगाडि बढाउनु पर्छ। अगाडि बढेको महिलाले हात समातेर तान्नुपर्छ। हाम्रो समाजमा के छ भने सानो सानो कुरा छ भने पनि त्यसलाई ठुलो बनाउँछन् के। कुनै महिलाको भनौँ न, अब कसैको बच्चा छोरी छोरी छन् भने त्यो महिलालाई पनि हेला गरेको हुन्छ। कुनै महिलाको बच्चा छैन भने त्यो महिलालाई पनि हेला गरेको हुन्छ। कसैको बुढा छैन भने त्यसलाई पनि, विधवा महिलालाई पनि हेला गरेको हुन्छ। हामीले त्यस्तो महिलाको भावनालाई बुझेर हामीले साथ सहयोग हौसला दिएर तिनी महिलालाई हामीले अगाडि बढाउनु पर्छ।
हजुर।
अनि अर्को कुरा, हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। महिला कुनै कमजोर छैनन्, आफ्नो ठाउँमा सबै महिलाले आफ्नो भूमिकालाई निभाएकी हुन्छन्। तर हाम्रो यो समाजले सोच्ने हाम्रो समाजले मात्र गर्दा हामी महिला पछाडि परेको हो।
अब हजुर, पछाडि जुन सोचका कारणले पछाडि परिराखिएको यहाँले भन्दै गर्दा यो सोच परिवर्तनका लागि के गर्न जरुरी छ, कसरी गर्ने त? महिला र पुरुष समान हुन्, समान हक अधिकार छ भनेर भन्दै गर्दा त्यो व्यवहारमा लागू हुन सकेको छैन। यो सोच रूपान्तरण कसरी गर्न सकिएला, के लाग्छ यहाँलाई?
त्यही मैले अघि भने नि, हामीले यो बाहिर बाहिर भन्नुभन्दा पनि हामीले आफ्नो सोचलाई हामीले आफैबाट सुरु गर्ने हो र हामीले आफूलाई कमजोर नठानेर हाम्रो सोच्ने सोच कमजोर हो भनेर हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ।
हजुर
हामीले आफैले आफ्नै घरबाट गर्नुपर्छ।
हजुर हजुर, प्रत्येकको घर घरबाट हामीले यो समाज रूपान्तरणका लागि सबै समाजमा भएका आम पुरुष महिला सबै समान हुन् अनि यिनीहरूको बराबर हक अधिकार छ र हामीले गर्न सक्छौँ। यदि पुरुषले गर्न सक्छ भने महिला किन गर्न सक्दैन भन्ने खालको एउटा सन्देश अनि त्यो किसिमको स्कुलिङ घर घरमा भयो भने पक्कै पनि समाज रूपान्तरण हुन्छ अनि समानता कायम हुन्छ भन्ने यहाँको भनाइ हो।
हजुर, हामीले त्यही हो नि, हामीले आफैबाट सुरु गर्नुपर्छ के। अरूसँग उ गरेर अरूसँग लडेर लड्नुभन्दा पनि हामी महिला महिला एकजुट भएर आपसमा मिल्नुपर्छ। अनि हाम्रो समाजमा के छ भने पुरुषभन्दा पनि महिला महिलालाई धेरै हेला गरेको देखेको हुन्छ क्या मैले। कसै कुनै महिला अलि अगाडि बढ्न चाहन्छ भने भनौँ न, कुनै मिस्टेक हुन्छ, कोही बोल्न जानेको हुँदैन, कहिले के भएको हुन्छ। हाम्रो समाजमा के छ भने यो यसले यत्रो त आँट गरी अगाडि बढी भन्ने सोच हुँदैन कि त्यसलाई खुट्टा तानेर झन् उसलाई निच देखाउने काम गर्छन् क्या।
हजुर
अनि भनौँ न, अब कुनै महिला कसैको छोरी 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 छन् भने होइन, त्यो आमालाई छोरा र छोरी भनेको बराबर खुसी हुन्छ होइन। तर हाम्रो समाजको कारणले त्यो एउटा आमालाई छोरी छोरी भएको कति पीडा भोग्नुपर्छ त्यो महिलालाई मात्र थाहा हुन्छ क्या। छोरी छोरी छन् भने भनौँ न, अब कसैको पेटमा बच्चा छ भने त्यो आमालाई खुसी हुन्छ होइन, छोरो या छोरी हो ऊ बिचारीलाई धेरै खुसी हुन्छ। तर हाम्रो यो समाजकै कारणले हो भनौँ न, एउटा आमालाई छोरी हुनु पनि उति नै दुःख हो, छोरो हुनु पनि उति नै दुःख हुन्छ डेलिभरी हुँदाखेरि होइन।
हजुर
तर हाम्रो यो समाजको कारणले के हुन्छ भने एउटा अब भनौँ न त्यसको छोरी छोरी छ भनेर हेला गरेको हुन्छ।
हजुर
अघि भने नि मैले, यो हाम्रो समाजकै कारणले हो के।
हो
तर आमालाई कुनै दुःख छैन के, छोरी हो या छोरो हो बराबर हुर्काउनु पनि उति दुःख हुन्छ, जन्माउनु पनि उति दुःख हुन्छ। तर यो हाम्रो समाजको कारणले त्यो बिचारीलाई दुखी हुनुपर्ने हुन्छ के। छोरो भयो भने मिठाई बाँडेर हिँड्छन्, छोरी भयो भने घाँटी झुकाएर बस्छन्, कति हेला गरेर आउँछ भन्नु न। अनि किन अब अहिले त केही छैन, पुरानो हाम्रो पहिला पहिला भनौँ न छोरी छोरी भयो भने त्यो छोरी भएकै आमाले आफ्नो बुढाको अरू नारीसँग अरू महिलासँग विवाह गर्थे के, हो कि नै?
हो हजुर, यस्ता पनि संस्कार संस्कृतिहरू छन्, परम्पराहरू, कुप्रथाहरू।
अनि कसैको बच्चा छैन भने पनि त्यो महिलालाई हेला गरेको हुन्छ। त्यो बच्चा नहुनामा महिलाको मात्रै दोष छैन नि त, कुनै कुनै पुरुषको पनि हुन्छ, दुइटैकै हुन्छ।
हजुर
तर महिलामाथि नै आँगुली उठा हुन्छ क्या हाम्रो समाजले। अनि
हजुर
कुनै बुहारी अब भनौँ न सानै उमेरमा विवाह गरेको हुन्छ होइन, बुहारीले सानो गल्ती गरे पनि त्यसलाई ठुलो बनाएको हुन्छ छोरीले। जस्तो कि एउटा सासूले यो मेरी बुहारी होइन छोरी हो भनेर सानो सानो गल्तीलाई पनि माफ गर्नुपर्छ र अनि बुहारीले पनि यो मेरी सासू होइन मेरी आमा हो भनेर सोच्नुपर्छ। र अनि एउटा भाउजू नन्द भाउजूको बिचमा पनि धेरै जस्तो गाउँघरमा होइन, धेरै जसो त मैले हेरेको छु यो नारी नारीकै बिचमा नराम्रो सम्बन्ध छ क्या भनौँ न।
हजुर हजुर, महिला यो भन्दै गर्दा महिला महिलाबाट नै पीडित छन् भन्ने कुराहरू यहाँले भन्न खोजे हो खासमा।
जस्तो कि अब महिला महिलाबाट पनि धेरै पीडित छन् क्या भाइ। जस्तो कि भनौँ न अब
हजुर
पछि पछि अब यो जो अब कुनै अगाडि पढेकी लेखेकी महिला छन् भने पछाडिको महिलालाई पनि हेला गरेको हुन्छ क्या, मैले देखेको छु।
यो सोचकै कारणले हो विशेष।
अनि
अब खासमा त अब यो ज्ञान पाएर पनि मान्छेहरू कतिपय पढेर पनि फेरि उनीहरूको स्वभाव परिवर्तन भएको छैन होइन।
सोचकै कारणले
कतिपयले होइन समान हो यो, हामीले चाहिँ महिलाले महिलालाई विभेद गर्नु हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि गर्छन् नि, त्यसैलाई के भन्न चाहनुहुन्छ यहाँ चाहिँ?
त्यही अब उहाँ तिनको सोचै त्यस्तै छ होइन। कुनै कुनै महिलाको भनौँ न, जस्तो अब कुनै महिला अगाडि लेखेकी पढेकी छन् भने जो पछाडिको महिलालाई सिकाउने हो, साथ दिने हो, सहयोग गर्ने हो होइन। तर हाम्रो समाजमा त्यस्तो छैन कि कुनै कुनै महिला पढेकी लेखेकी छन् भनेपछि ए त्यो त के, त्यसको के हो र, म मात्र, यो मोहमकारले मात्र हो क्या हाम्रो महिलाले, यो कुनै कुनै महिलाले दुःख पाएको।
हो
अब नारी दिवसमा हेर्नु, कुना कुनामा कुनै कुनै ठाउँमा कुनै गाउँमा नारी दिवस भनेको के हो त्यो पनि थाहा छैन क्या हाम्रो कुनै कुनै महिलालाई।
हजुर
त्यो पढे लेखेको महिलालाई तिनलाई पनि सिकाउने हो नि,
हजुर। अब यो हो नि, सिकाउनु पर्ने बुझाउनु पर्ने, तर त्यो ध्यान छैन।
हो कि नै?
अब अहिलेको यो विभिन्न किसिमको विश्वव्यापीकरणले अन्य अन्य क्षेत्रमा प्रविधिले फड्को मार्यो, त्यसको प्रयोग गर्ने अब आम मानिसहरू पनि बढे, त्यसले झन् ज्ञानको दायरा बढाउनु पर्ने हो। तर पछिल्लो समयमा केही परिवर्तन पनि भएको छन्, तर जति हुनुपर्ने थियो त्यति भएको चाहिँ देखिँदैन होइन। त्यसले चाहिँ समाज रूपान्तरणमा, महिलाहरूको क्षमता अभिवृद्धिमा अथवा अन्य कुराहरूमा जति सोचे अनुकूल नहुँदाखेरि अब त अब स्थानीय सरकारहरू पनि आएका छन्, अझ स्थानीय सरकार, वडा सरकार, पालिका सरकार होइन लगायत तिनीहरूको पनि भूमिका रहन्छ महिलाहरूको क्षमता अभिवृद्धि गर्न, सशक्तिकरण गर्न। के के गर्न सकिन्छ होला, के गर्नलाई तपाईँको सुझाव के छ? अब तपाईँ पनि यसअघि जनप्रतिनिधिका लागि निर्वाचित लड्नु भएको थियो, भलै केही मतले तपाईँ पराजित हुनु पर्यो, अब तपाईँको भूमिका पनि के रहन्छ?
अब मेरो भूमिका त्यही त हो नि। अब भनौँ न,
हजुर,
अब हाम्रो सोच भनौँ है, अब
अब पक्कै पनि अब यो सोच परिवर्तन गर्ने आम नागरिकका लागि, अब आम नागरिकले त्यसप्रति जुनसुकै ज्ञानले मात्र अब यो रूपान्तरण हुने हो। सबैभन्दा पहिले त त्यस सम्बन्धी हामीले विभेद गर्नु हुँदैन, समानताको हक कायम गर्न सक्नुपर्छ भन्ने खालको एउटा सबैप्रति चाहिँ राज्यले पनि त्यो किसिमको रणनीति, त्यो किसिमको नीति नियम बनायो र आम नागरिकले पनि त्यो बुझ्यो भने पक्कै पनि समाज रूपान्तरण हुन्छ होला, होइन त हजुर? पक्कै पनि। ल, पक्कै पनि।
पक्कै हुन्छ।
हस्, सबैलाई पनि नारी दिवसको पूर्व सन्ध्यामा हजुर हजुर हजुर
सुन्नु न भाइ एकछिन, अनि सबभन्दा त हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ र हाम्रो वरिपरि अघि भने नि मैले, हाम्रो छेउछिमेकी सबैलाई हामीले यो एक्लाको हातमा हुँदैन कि, हामीले सबैले सोच परिवर्तन गऱ्यौँ भने मात्र हाम्रो देश परिवर्तन हुन्छ होइन।
हजुर हजुर
हाम्रो यो पुरानै सोचमा गयो भने अझै पनि हामीलाई हाम्रो यो पुरानो सोचमा छन् कुनै कुनै महिला, जति पढे लेखे पनि जति जे भए पनि यो पुरानो सोचलाई चाहिँ हामीले बदल्नु पर्छ। कुनै भनौँ न अब नारी कसैभन्दा कम त छैनन् होइन, तर यो हाम्रो सोचको कारणले मात्र हो। अब हाम्रो सोच मात्र कमजोर हो, सबै नारी आफ्नो ठाउँमा सबैभन्दा कम छैनन्।
हजुर
हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। एउटाले मात्र सोचेर सोच बदलेर हुँदैन। हाम्रो सोचलाई हाम्रो सोच परिवर्तन गर्नुपर्छ। नारी समाजका कुरीतिलाई तोड्नुपर्छ, गलत विचारलाई छोड्नुपर्छ। नारी एक भई जाग, देश चलाउने नै नारी हुन्।
हजुर
हामीले हिमाल चढ्ने पनि नारी नै हुन्।
हजुर
हाम्रो हत्केलामा भविष्यको साँचो छ। हामीले सही विचार गरेर हाम्रो छोरीहरूलाई अगाडि बढाउनु पर्छ। हत्या, हिंसा, आतङ्क, नारीमाथि शोषण रोक्नुपर्छ। हामीले हाम्रो देश परिवर्तन गर्नुपर्छ।
अब म के भन्नु त भाइ, अब यति अब है।
हस्, धन्यवाद। यति कुरा महत्त्वपूर्ण कुराहरू भनिदिनु भयो। यो नारी दिवसको पूर्व सन्ध्यामा तपाईँसँग कुराकानी गर्ने मौका पायौँ र अब तपाईँका विचारहरू हामी जो सम्प्रेषण भएका छन् रेडियो मार्फत आम नागरिकहरूलाई, आम महिला दिदीबहिनीहरूलाई चाहिँ केही सन्देश पुग्यो होला। एउटा समाजमा नारीको प्रतिनिधित्व गर्दै तपाईँले जुन आवाज उठाउनु भएको छ यो एउटा सराहनीय कुरा छ। धन्यवाद छ यहाँलाई, कुराकानीमा जोडिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद भाइ। कसले पनि नबोल्नु है नराम्रो वचन, नारी बिना घर कस्तो हुन्छ एकचोटि सोच न। अधिकार माग्ने होइन लिन जान्नुपर्छ, नारीले नै नारीलाई सम्मान गर्नुपर्छ।